Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छ, हामी सबै स्टकहरूको बारेमा नै आज डिस्कस गर्नेछौँ। र हिजो ओभरअल मार्केटको sentiment, hourly time frame, daily time frame, weekly time frame, सबै टाइम फ्रेमहरूमा के कस्तो देखिएको छ, मन्थली टाइम फ्रेममा के छ भनेर हामीले डिस्कस गरिसकेका छौँ। र मार्केटको अहिलेको पनि हामीले सेन्टिमेन्ट्स हेर्छौँ भने चाहिँ के छ भन्नुहुन्छ भने ओभरअलमा मार्केटमा अब हामीले यहाँनिर एउटा हेड एन्ड सोल्डर प्याटर्नसम्म आइडेन्टिफाई गर्न सक्छौँ। तर यो चाहिँ कति बेला भ्यालिड हुन्छ भन्नुहुन्छ भने यो रिजनको हामीले ओभरअल है लाइन प्याटर्न हामीले हेर्ने हो ओभरअल मार्केटमा भने चाहिँ यो रिजनको टेस्टहरूसम्म चाहिँ आउन सक्ने मार्केटको पोसिबल चान्सेस समहाउ हामीले अहिलेको लागि एकदमै स्ट्रङ सपोर्टको लागि कुन रिजनलाई आँखा लाउन सक्छौँ भन्नुहुन्छ भने यो रिजन है। यतिको रिजन भनेको अब समहाउ 2630तिर छ यो मेजर सपोर्ट, 2630 टु 40को रिजन होइन। यो रिजनलाई पनि ब्रेकडाउन दिन्छ भने त्यसपछि चाहिँ यो जुन मेजर हाम्रो एउटा बुलिस मोमेन्टम क्यारी भएको एरिया थियो, यहाँबाट पनि अझै मार्केट तल आउन सक्ने पोसिबल चान्सेसहरू बढ्छ। समहाउ मार्केटमा साइडवेज मोमेन्टमहरू सस्टेन हुन सक्छ, त्यसपछि मार्केट 2530तिर टेस्ट गर्न आउन सक्छ भन्ने पर्सपेक्टिभले हेर्न सकिन्छ। होइन भने अहिलेसम्मको सेन्टिमेन्ट्सलाई ट्र्याक गर्ने हो भने मार्केटको स्टिल पनि अब हिजोबाट मार्केटले अलिकति होप चाहिँ दिएको छ। अब यो होप सस्टेन हुन्छ कि हुँदैन भन्नको लागि चाहिँ हामीले होइन यो इन्भ्यालिडेसन्सको लागि चाहिँ केही नहुँदा पनि यो अस्तिको हाई जुन छ, मार्केट स्टार्टिङ भयो यो लेभलबाट, त्यसपछि हाम्रो ओभरअल हाई बनायो 2660 आसपासको लेभलमा। यही लेभललाई चाहिँ ब्रेकआउट दिएर अर यो लेभलभन्दा माथि गएर सस्टेन हुन्छ भने चाहिँ यो पुरै हाम्रो हेड एन्ड सोल्डर प्याटर्न हुन्छ, यसको चाहिँ इन्भ्यालिडेसन हुन्छ र त्यसपछि मार्केटको मोमेन्टमहरू एकदमै पोजिटिभ भएर जान सक्ने पोसिबल चान्सेसहरू मार्केटले अहिलेको इन्डिकेसन देखाइराखेको छ है त। सो मार्केटको रिसेन्ट डेजको हामीले ड्रपमा भोल्युम हेर्छौँ भने भोल्युम एकदमै नै ड्राई छ। ओभरअल सेन्टिमेन्ट त्यो कुराले गर्दा पनि हामी समहाउ पोजिटिभ हुन सक्ने चान्सेस छ। लाइन प्याटर्नलाई हामीले छोडेर चाहिँ हेर्ने हो भने के देखिएको छ, ठ्याक्कै एक्ज्याक्ट अन पोइन्ट सपोर्टबाट है, हामीले हेड एन्ड सोल्डर प्याटर्नको हिजो पनि यहाँनिर डिस्क्रिप्सन दिइसकेका छौँ। अन पोइन्ट सपोर्टबाट मार्केटले सस्टेन गर्न खोजिराखेको छ, तर यो रिजनको ब्रेकडाउनहरू दिन्छ भने अब जो जोसँग क्यास छैन तपाईँहरूलाई एकदमै प्यानिक बनाउन सक्छ। अब कसैले mid term, long term, over the टाइमहरूको लागि चाहिँ इन्भेस्टमेन्टको लागि हेरिरहनु भएको छ भने ठिकै छ होइन। एउटा केही लार्जर टाइम फ्रेम हेरेर एउटा केही कम्पनीहरूमा पोसिबल चान्सेस गेनको देखेर long term as a investor बस्नु भएको छ भने सानोतिनो फ्लक्चुएसन्सहरूमा डराउनु पर्दैन। अब लङ टर्म स्टकहरूमै पनि यो लेभलमा बेचेर यो लेभल किन्न सकियो भने त अझै नै बेटर भइहाल्थ्यो होइन। तर कसैले चाहिँ अब प्यासिभली म लङ टर्म इन्भेस्ट गर्छु, इच एन्ड एभ्री मन्थ या क्वार्टरली चाहिँ म इन्भेस्ट गर्न सक्छु मार्केटमा, यति पर्सेन्ट म इन्जेक्ट गर्ने होइन क्यापेसिटी बोकेर बसेको छु भन्नुहुन्छ भने हजुरहरूको लागि पोजिसन ठिकै छ। एभ्री फलमा हजुरहरूले सपोर्ट हेर्दै एकुमुलेट गर्ने, जस्तै यो लेभलबाट फल भयो मार्केटमा, सपोर्ट कहाँ थियो मार्केटको? यो लेभल है त। यो लेभलमा एक लेभल इन्जेक्ट गर्नुभयो। त्यसपछिको अब मेजर सपोर्ट कहाँ छ मार्केटको? एउटा माइनर टाइम फ्रेम हेर्ने हो भने 2400देखि 2500को, त्यसपछिको एकदमै मेजर सपोर्ट भनेको 2250देखि 2300को होइन। सो इन्भेस्टरहरूले यस्तो यस्तो ठाउँमा एकुमुलेट गर्दै गर्दै जाने र जो जसले अलिकति मिड टर्म ट्रेडिङ हेर्दै हुनुहुन्छ उहाँहरूले पनि सेम स्ट्राटेजी अपनाउन सक्नुहुन्छ। अब सर्ट टर्म ट्रेडरहरूले चाहिँ के गर्नु पर्यो, जो जोसँग क्यास छैन 100% नै युज गरेर एकदमै टाइट स्टप लसमा चलिरहनुहुन्छ उहाँहरूले स्टप लस लगाउनु पर्यो, या एउटा रिभर्सल क्यान्डल स्टिकहरू देखिएपछि बरु 2-4 रुपियाँ महँगो भए पनि हाल्छु भनेर त्यसरी पोजिसन सेट गर्दाखेरि चाहिँ एकदमै बेटर देखिएको छ है त। ल ओभरअल मार्केटको कुरा त यस्तै नै भइहाल्यो। मार्केटले यो लेभलको ब्रेकडाउन दिन्छ भने अलिकति समहाउ नेगेटिभ सेन्टिमेन्ट्सहरू ड्र्याग हुन सक्छ मार्केटमा, साइडवेज मोमेन्टमहरू प्ले हुन सक्छ। मार्केटको ओभरअल सिचुएसन अहिलेलाई त्यही नै छ है त। ल अब हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र जसले भिडियोलाई लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, हजुरहरू सबैलाई thank you so much है त। र यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुनेछ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्नुहोला। विभिन्न चार्ट प्याटर्नहरूको बारेमा हामीले हालिदिइराखेका हुन्छौँ होइन, के कस्तो सिनारियोमा कसरी भ्यालिड हुन्छ भन्ने कुराहरू। अहिले अब रिसेन्ट डेजमा एउटा हेड एन्ड सोल्डर प्याटर्नको सम्भव फर्मेसन्सहरू देखिन्छ है, त्यसको लागि यो बेस लेभलको नेकलाइन हुन्छ, त्यसलाई चाहिँ ब्रेकडाउन दिनुपर्ने हुन्छ। सो अहिलेसम्म त्यसको भ्यालिडेसन भइसकेको छैन, त्यसको भ्यालिडेसन पछि के हुन्छ भन्ने कुराहरू हामीले यहाँ हालिदिएका छौँ, गएर हेर्न सक्नुहुन्छ है त। र भोलि चाहिँ ओभरअल हामी सबै सेक्टरहरूको बारेमा कुरा गर्नेछौँ। केही पनि क्वेरिजहरू छ अरू भने हजुरहरूले लिस्ट गर्न सक्नुहुन्छ, होइन भने अब हामी मार्केट स्टार्ट गरौँ है त। र हाम्रो पेड ग्रुपमा बसेर हजुरहरू ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059 भनेको हाम्रो पेड ग्रुप नम्बर छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हजुरहरूले म्यासेज सेन्ड गर्नुहोला र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरू सबैजनाले पढ्न सक्नुहुन्छ है त। ल प्रभु एनालाइसिस भन्नुभएको छ, प्रभु ब्याङ्कमा हेरौँ है त। ल, प्रभु ब्याङ्क हेर्नुहुन्छ भने रिसेन्ट टाइममा एकदमै नै राम्रो रिपोर्ट निकालेको छ है। हजुरहरूले रिपोर्ट हेर्ने हो, अलिकति मिड टर्म लङ टर्म हेर्नुहुन्छ भने यतिको स्टकको पनि जे होस् होइन पोटेन्सियल ठिकै नै देखिन्छ। अलिकति एनपिएलमा वृद्धि आएको छ, 4.78% छ एनपिएल। अलमोस्ट हामीले यसको अपरेटिङ प्रफिट हेर्नुहुन्छ भने 67 पर्सेन्टेजको ओभरअल ग्रोथ देखिन्छ। इन्ट्रेस्ट इन्कम 6 पर्सेन्टेजले बढेको देखिन्छ। हाम्रो ओभरअल बुक भ्यालुदेखि लिएर डिस्ट्रिब्युटेबल प्रफिटदेखि लिएर सबै कुराहरूमा इन्क्रिमेन्ट, जस फन्डामेन्टल सम्म स्टेबल रिजनमा छ। अब तपाईँहरूलाई यसले बाइङ अपर्च्युनिटी दिन सक्छ। जस्तै अघि मार्केटको जुन नेकलाइन थियो त्यसलाई ब्रेकडाउन दियो भने यसले पनि यहाँ ब्रेकडाउन दिन्छ र तपाईँलाई 215तिरको बाइङ अपर्च्युनिटी दिन सक्छ। यदि फल आउँछ र लङ टर्म हेर्दै हुनुहुन्छ भने यो रिजन भनेको तपाईँलाई लगभग 215देखि 230को रिजन भनेको तपाईँको लागि राम्रो एकुमुलेसन जोन छ प्रभु ब्याङ्क लिमिटेडमा है त। "Congratulation sir for 9K subscribers" भन्नुभएको छ। हजुरहरू सबैलाई thank you so much है त, हजुरहरूले नै गर्दा भएको हो होइन। "Thank you sir, अब मार्केट फर्किन्छ जस्तो लाग्छ सन्डेबाट मलाई" भन्नुभएको छ। अब मार्केटको फर्किने भन्दा पनि सस्टेन चाहिराखेको छ है। अब फर्किन त ट्राई गरि नै राखेको छ, यो लेभलमा पनि रिभर्सल ट्राई गर्यो तर अलिकति प्याटर्नको फर्मेसन नराम्रो बन्यो होइन। यहाँनिर हाई सेट गर्यो, लोवर हाई, सरी, यहाँनिर लोवर हाई, त्यसपछि यहाँनिर हायर लोको फर्मेसन गराउन थाल्यो। अब लोवर लोको फर्मेसन दिन थाल्छ भने अलिकति खराब सिचुएसन्सहरू हुन्छ। यस वर्स्ट केसमा पनि अब हामीले यो जुन ग्याप मेन्टेन भएको लेभल छ नि, यो लेभलभन्दा बिलो गयो भने चाहिँ इन्भेस्टमेन्टवाला स्टकहरूलाई पनि अलिकति होइन सम्भव प्रफिट छन् भने बुक गरेर अलिकति तल हेर्छु भन्ने हो। होइन भने यो लेभलसम्म वर्स्ट केस सिनारीमा जे होस् आफ्नो इमोसन कन्ट्रोल त्यो लेभलको छ भने you can hold भनेर भन्न सकिन्छ। अब as a stop loss trader, quick trade गर्ने मान्छेहरूले त अब त्यत्रो एम्पल ग्याप हुन्छ होइन, यो लेभलसम्म आइपुग्दा भनेको त ठुलै ग्याप छ नि त, अलमोस्ट 150 पोइन्ट्सको ग्याप छ। अब मार्केटले यस्तै यस्तै फल दियो भने त 2-3 दिनमै त्यो कभर गरि नै हाल्छ होइन। गर्दैन भने पनि जस अब लङ टर्म ट्रेडरहरूले अर होल्डरहरूले चाहिँ अब यो लेभलसम्म चाहिँ एउटा होइन रिस्क होल्ड गर्न सकिन्छ। अब सर्ट टर्म ट्रेडरहरूले त सकेसम्म क्विक क्विक ट्रेडहरू हेर्ने प्रयास गर्नुहुन्छ। एभरेजिङ स्ट्राटेजी छ, क्यास राम्रो मेन्टेन छ भने त तपाईँहरूले ड्रप आउँदै गर्दा जस एकुमुलेसन जोन स्टकमा पनि पुग्नु पर्यो है। फेरि मार्केट घट्दाखेरि कुनै कुनै स्टकहरू मजाले बढिराखेको हुन्छ, त्यस्तो स्टकमा त लस भएको हुँदैन, ठिकै छ। प्रफिटेबल स्टकहरूबाट प्रफिट बुक गर्दै लस भएका स्टकहरूमा एभरेजिङ पनि हेर्न सकिन्छ सपोर्टको लेभलमा। अब फर्किनको लागि सस्टेन पनि चाहियो, मिनिमममा पनि 2760, त्यसपछिको लागि 2860को लेभल ब्रेकआउट होस्, अनि चाहिँ ओभरअलमा फेरि मार्केटले होइन एउटा नयाँ हाईतिर लम्किराखेको छ भनेर हामीले भन्न सकिन्छ है त। रादी युएमएचएल स्ट्रङ सपोर्ट लेभल भन्नुभएको छ। ल, रादीको एकदमै स्ट्रङ सपोर्ट लेभल भनेको अहिलेको लागि तपाईँको लगभग यही रिजनलाई सेट गर्न सकिन्छ है। 400को रिजन हजुरको लागि रादीको फर्स्ट स्ट्रङ सपोर्टको लेभल रहेको छ। युएमएचएलमा के छ? युएमएचएलको एकदमै स्ट्रङ सपोर्टको लेभल भनेको 300देखि 310को लेभललाई हजुरले एकदमै स्ट्रङ सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ युएमएचएलमा है त। "Thank you sir" भन्नुभएको छ, you're welcome. NRIC, एनएबिबिसी हेरिदिनुहोस् न भन्नुभएको छ। ल, एनआरआइसीको रिसेन्ट टाइमको मोमेन्टम हेर्नुहुन्छ भने एउटा स्ट्रङ सपोर्टमा आएको छ। ब्रेकडाउन हुन्छ भने तपाईँलाई 760 टु 80को रेन्जसम्म जान सक्छ र एउटा राम्रो बाइङ अपर्च्युनिटी दिन सक्छ। अब यो रिजन ब्रेकडाउन नभइकन यही रिजन प्ले भइराख्ने हो भने चाहिँ ट्रेडरहरूले कति बेला इन्ट्री गर्ने भन्नुहुन्छ भने 880को रिजनलाई सस्टेन गराओस्, त्यसपछि इन्ट्री गर्छु भन्दा राम्रो हुन्छ। 1000को मिनिमम पनि टार्गेट हुन्छ एनआरआइसीमा तपाईँको। एनएबिबिसी के छ हेरौँ है त। ल, एनएबिबिसीको पनि सिमिलरै मोमेन्टम छ, पुरै साइडवेज मोमेन्टम छ अहिलेको लागि। अब स्टक सम्भव होइन यो लेभलमा सस्टेन भइराखेको छ, यही लेभलमा प्ले हुन सक्ने चान्सेसहरू देखिन्छ। अब एज अ होल होइन एकदमै सर्ट टर्म ट्रेडरको पर्सपेक्टिभबाट अलरेडी होल्ड छ भने यो रिजन बिलो स्टप लस हुन्छ। तपाईँको लागि बाई भनेको 530देखि 40को एरिया रहन्छ भने यो रिजनबाट पुल ब्याकहरू आउँछ भने फर्स्ट टार्गेट 680 to 700को देखिन्छ। एनएबिबिसीमा एकदमै लो क्याप स्टक छ, फन्डामेन्टल चाहिँ त्यस्तो गुड लेभलको स्टक होइन तर ओभरअलमा लो क्याप स्टक छ एनएबिबिसी है त। आरएनएलआई बाई टार्गेट भन्नुभएको छ। आरएनएलआईको हामीले बाई टार्गेट हेरौँ। ल, आरएनएलआईको अब अघि एनआरआइसीको जस्तो सिचुएसन थियो नि, यसमा पनि सम्भव सिमिलरै छ होइन। अब कि त एउटा स्टपलस राखेर किन्नु पर्यो, होइन भने अहिले त ओभरअलमा लाइफ इन्सुरेन्सहरूको पनि मोमेन्टम ठिकै छ। मार्केटले रिभर्सलहरू दिन सक्ने हो भने क्विक रिटर्न दिन सक्ने सेक्टर लाइफ इन्सुरेन्स पनि छ छन चाहिँ होइन। तर अब अहिलेकै रिजनमा बाई गर्ने हो भने 500को स्टपलस राख्नुपर्छ। अब मार्केटको मोमेन्टम हेरेर बरु एउटा इन्डिसिजन जोनमा भइराखेको बेला 540को रिजनलाई ब्रेक गरोस्, त्यसपछि 600को फर्स्ट टार्गेट राखेर किन्छु भन्दा बेटर। होइन भने 500को रिजनतिर आएर एउटा हैन, राम्रो पुलब्याकहरू देखायो भने किन्नु। यसलाई पनि ब्रेकडाउन दियो भने चाहिँ 480 बिलो तपाईँले एउटा राम्रो एकुमुलेसन जोन पाउनुहुन्छ, एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। सो तिनवटा अप्सन छ तपाईँसँग, स्टप लस लगाउने भयो एउटा अप्सन, कन्फर्मेसन ट्रेड गर्ने भयो अर्को अप्सन, अनि ब्रेकडाउन दियो भने एकुमुलेसनको लागि यो जोन लङ टर्म पनि हेर्न सकियो त्यो बेला चाहिँ है त। सर जीएलएच बीईडीसी भन्नुभएको छ, जीएलएच को के छ अहिलेको अवस्था हेरौँ। ल जीएलएचमा पनि सिमिलर, मोस्ट अफ the स्टकमा similar cases देखिन्छ। मेजर सपोर्टको एरिया भनेको 245 to 50 को एरिया छ। फर्स्ट टार्गेट अहिलेको लागि 290, सेकेन्ड टार्गेट 320 to 25 को एरिया देखिन्छ है त। ल ओके, बीईडीसी त एक्ज्याक्टली अन सपोर्ट आइसकेको छ। अपवर्ड मोमेन्टममा 475 सस्टेन गरेन भने तपाईँले फर्स्ट टार्गेट त्यही हुन्छ, सेलको लागि हेर्नुपर्छ। र अब स्टप लस ट्रेड हो भने त अहिले तपाईँले लिनुहुन्छ भने 420 को स्टप लस राख्ने हो। फर्स्ट टार्गेट 500, सेकेन्ड टार्गेट 540 आसपासको देखिन्छ बीईडीसीमा है त। राधी भन्नुभएको छ, राधीको मैले कुरा गरिहालेँ है। Thank you sir भन्नुभएको छ, you're welcome. Samit Tamang the thank you so much है, thank you so much for your help भन्नुभएको छ, you're welcome. Great analysis भन्नुभएको छ, thank you so much है। भूपेन्द्र श्रेष्ठजी लभ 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 पठाउनु भएको छ, thank you so much है। रुरु र एमकेसिएल को सेल टार्गेट मिड टर्म भन्नुभएको छ। मिडियम टाइम फ्रेमको लागि हो भने तपाईँले अब एकुमुलेसन अलरेडी भइसकेको छ भने 690 बिलो जान्छ भने एकुमुलेट गर्न थाल्नु फेरि पनि होइन, 900 को टार्गेट राख्दा हुन्छ अहिलेलाई टार्गेट वान तपाईँले है। एमकेसिएलमा हेर्नुहुन्छ भने अब सपोर्टको राम्रो लेभल भनेको यो रिजन छ यसको होइन, ठ्याक्क 1200 देखि 1380 को रिजन है, कति 1200 सरी 1300 देखि 1380 को रिजन भनेको राम्रो सपोर्ट हो। अब यो लेभललाई ब्रेकडाउन दिने हो भने यो लेभलसम्मको तपाईँलाई एउटा बाइङ अपर्च्युनिटी दिन सक्छ यो स्टकले। तपाईँको मिड टर्मको टार्गेट यो स्टकमा अहिलेको लागि 1600 फर्स्ट टार्गेट, 1800 सेकेन्ड टार्गेट, त्यसपछि 2200 थर्ड टार्गेट, त्यसरी सेट गर्दै जाँदाखेरि राम्रो है त। एमएनबिबिएल को लङ टर्म होल्ड गर्दा हेरिदिनु न भन्नुभएको छ। ल मुक्तिनाथ विकास ब्याङ्क फन्डामेन्टल राम्रो स्टक छ, ओभरअलमा लार्ज क्याप स्टक हो हुनको लागि है। र एज अ होल इन्भेस्टरको रूपमा हजुरहरूले हेर्नुहुन्छ भने ठिकै छ अवस्था है। Dividend each and every year के छ प्रोभाइड आफ्नो क्यापेसिटी अनुसारको 10%, 14%, त्योभन्दा अगाडि 18% दिएको रहेछ होइन। त्योभन्दा अगाडिको के छ हिस्ट्रीहरू हामीले ट्र्याक गरौँ, 15% भनेपछि एभरेजमा 10% भन्दा माथिको डिभिडेन्ड पे गरिराखेको छ। यसको रिसेन्टली अहिलेको क्यापेसिटी हेर्ने हो भने पनि 10% प्लसकै छ, राम्रो रिजनमा छ, बढ्न बाँकी डेभलपमेन्ट ब्याङ्कको रूपमा हेर्न सकिन्छ किनभने अरू डेभलपमेन्ट ब्याङ्कहरू राम्रै बढिसकेका छन्। एउटा एकुमुलेसन जोनमै छ भन्छु है म, 320 देखि 400 को रिजन भनेको यसको लागि एकुमुलेसन जोन हो। लङ टर्म पर्सपेक्टिभबाट हेरिरहनु भएको छ भने ठिक छ, केही नहुँदा पनि तपाईँले 550 आसपासको रेटसम्ममा बुलको पिक मोमेन्टममा फाल्न पनि पाउनुहुन्छ, प्लस कम्पाउन्डिङले हेल्प पनि गर्छ, बोनस डिभिडेन्डहरू पनि प्रोभाइड गर्छ है। एकदमै अब एक्टिभली एकदमै मेजर फ्लक्चुएट गर्ने खालको डेभलपमेन्ट ब्याङ्क होइन, किनभने 34.5 मिलियन ट्रेडेबल सेयर्स छ, फन्डामेन्टल राम्रो स्टक छ। अब टेक्निकल पोजिसन हेर्नुहुन्छ एज अ ट्रेडर भने चाहिँ तपाईँहरूले 400 को स्टप लस राखेर फर्स्ट टार्गेट 440 को हुन्छ, त्यो गर्नुभन्दा पनि एज अ इन्भेस्टर एभ्री ड्रपमा होइन, यो लेभलसम्म आउँछ भने एक लेभलको एकुमुलेसन, फेरि 380 तिर जान्छ भने अर्को एकुमुलेसन, 340 तिर जान्छ भने अर्को एकुमुलेसन, त्यो स्ट्राटेजी हेर्दा राम्रो तपाईँले यदि लङ टर्म पर्सपेक्टिभबाट हेर्नु भएको छ भने एमएनबिबिएलमा चाहिँ है त। एसपिएल र एनएमएल बिबिएल को सेल टार्गेट हेरिदिनु न सर भन्नुभएको छ। एसपिएल को लागि फर्स्ट सेलिङ टार्गेट 920 के रिजन सेट हुन्छ अहिलेको लागि है तपाईँको। अर्को एनएमएल बिबिएलमा के छ? ल एनएमएल बिबिएल को रिसेन्ट कन्डिसन हेर्नुहुन्छ भने अब सपोर्टको लेभल एकदमै मेजर सपोर्ट भनेको 800 को रिजन देखिन्छ अहिलेको लागि। फर्स्ट टार्गेट 875, सेकेन्ड टार्गेट 925 को देखिन्छ एनएमएल बिबिएलमा है त। सर नमस्ते, सिबिबिएल सिएचसिएल हेरिदिनु ल भन्नुभएको छ। ओके, सिबिबिएल सिएचसिएल तपाईँले हेर्नुभएको दुईटै कम्पनीहरू आफ्नो सेक्टरको फन्डामेन्टल एकदमै राम्रो स्टकको रूपमा हामीले मान्न सक्छौँ है। सिबिबिएल अब छिमेक लघुवित्त हेर्नुहुन्छ भने एउटा राम्रै सपोर्टको रिजनमा आइसकेको छ, फन्डामेन्टल राम्रो छ, टेक्निकल्ली स्टकको पोजिसन अहिलेलाई करेन्टली ट्रेडिङको लागि चाहिँ उपयुक्त छैन है। अब ट्रेडिङको लागि कति बेला बेस्ट हुन्छ, 1050 भनेको 1050 को रिजनको ब्रेकआउट भयो भने त्यसपछि 1130 देखि 50 को टार्गेट राखेर लिन सकिन्छ, होइन भने अहिलेको लागि एज अ ट्रेडर चाहिँ तपाईँलाई यसमा चाहिँ कुनै कन्फर्मेसन छैन, एज अ इन्भेस्टर हो भने स्लो एकुमुलेसन जान सकिन्छ। र सिएचसिएलमा हेर्नुहुन्छ भने अब एज अ ट्रेडर कि त 600 को रिजन होइन, यो हाईलाई ब्रेक गरेर माथि बस्छ भने लिनु होला, होइन भने 540 आसपाससम्म तपाईँलाई एउटा राम्रो बाइङ अपर्च्युनिटी दिन सक्छ। यो रिजनबाट पुल ब्याक आउँछ भने पनि 600 को रिजन सस्टेन नभएसम्म चाहिँ सर्ट टर्मको लागि नहेर्दा राम्रो।
अलिकति मिड टर्म लङ टर्म हेर्ने हो भने छुट्टै कुरा होइन, तर सर्ट टर्म ट्रेडरहरूले अर्को यदि यो रिजन ड्रप दिन्छ भने चाहिँ 535 टु 40 को रिजन आएर रिभर्सल सिग्नल्सहरू देखायो भने किन्न सक्नुहुन्छ 600 को फर्स्ट टार्गेटमा है त। एसपिआइएल को अवस्था हेरिदिनु न प्लिज भन्नुभएको छ। एसपिआइएलमा के छ हेरौँ है त ल। ओके, एसपिआइएलमा हेर्नुहुन्छ भने अब फन्डामेन्टल ठिकै छ होइन, ओभरअलको सिचुएसन्सहरू नर्मलै देखिएको छ यो स्टकमा पनि अहिलेको लागि। अब एज अ ट्रेडर हेर्नु भने 960 को यो रिजनलाई ब्रेक गरोस् अनि तपाईँले बाई सेलको लागि हेर्दाखेरि राम्रो होइन। यसमा 1050देखि 1060को तपाईँको इनिसियल टार्गेट हुन्छ। अलिकति अब नन लाइफ इन्सुरेन्सको ओभरअल सेक्टरको स्ट्रेन्थ राम्रै देखिएको छ हजुरहरूले नन लाइफको चार्ट हेर्नुहुन्छ भने होइन। भोलि पनि हामी त्यो बारे त डिस्कस गर्ने नै छौँ। अब एज अ ट्रेडर हेर्ने हो भने कि त तपाईँले के गर्नु पर्यो, 875 को रिजनलाई स्टप लस सेट गर्नु पर्यो, फर्स्ट टार्गेट 960, सेकेन्ड टार्गेट 1050देखि 60को राख्ने होइन भने अहिलेको लागि वेट एन्ड वाच नै देखिएको छ एसपिआइएलमा है त। एसएचएलबी को नेक्स्ट टार्गेट प्लिज भन्नुभएको छ। एसएचएलबी सृजनशील लघुवित्तको अहिलेको लागि फर्स्ट टार्गेटकै कुरा गर्नुहुन्छ भने तपाईँले 2050देखि 2150 भनेको लगभग लगभग तपाईँले 2100को एभरेज राख्न सक्नुभयो मिडल जोन है। सो यो 2100को रिजनको ब्रेकआउट दिन्छ भने त्यसपछि 2400सम्मको टार्गेट राख्न सकिन्छ। अहिलेको लागि चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको 2060 टु 2100को लेभललाई हजुरले सेट गर्न सक्नुहुन्छ। एकदमै लो क्याप स्टक छ एसएचएलबी है त। एसएडिबिएलको एनालाइसिस र फन्डामेन्टल के छ हेरिदिनु न गुरु, वेटिङ फर you भन्नुभएको छ। एसएडिबिएल भनेको फन्डामेन्टल राम्रो स्टक छ, त्यति नराम्रो स्टक छैन, फ्लक्चुएसन्स पनि राम्रो दिने स्टक छ। डिभिडेन्ड तपाईँहरूलाई जस्ट प्रोभाइड गर्न सक्ने स्टक हो। योपालि पनि तपाईँलाई मिनिमममा पनि 7 टु 10 पर्सेन्टेज चाहिँ दिने क्यापेसिटी छ। पहिला 5% दिएको रहेछ, त्योभन्दा अगाडि 8 पर्सेन्टेज, 10 पर्सेन्टेज, त्योभन्दा अगाडि 5 पर्सेन्टेज भनेपछि ओभरअलमा 8 टु 10 त्यसरी नै दिइराखेको छ। यसपालि पनि तपाईँले त्यही हो, अब एभरेजमा 7 पर्सेन्टेज जस्तो चाहिँ you can होइन सेट यसको लागि मिनिमममा पनि 5 टु 7 पर्सेन्टेज चाहिँ मिनिमम पनि दिनुपर्ने हो। अब तपाईँले एकुमुलेसनको लागि हेर्दै हुनुहुन्छ भने 390 आसपास आउँछ भने पर्फेक्ट एकुमुलेसन जोन हुन्छ तपाईँको लागि। अब एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने 475 को रिजन जुन छ यो रिजनभन्दा माथि सस्टेन होस् अनि लिनु होला 520को फर्स्ट टार्गेटमा है त। फन्डामेन्टल पनि ठिकै छ स्टकको, dividend history each and every year दिइराखेको छ, प्राइस रेन्ज अनुसार ठिकै भनौँ है, 440को रिजनतिर छ। अब जस राम्रो बाइङ अपर्च्युनिटी एउटा चान्स 400को रिजनसम्म आएर दिन पनि सक्छ, त्यहाँबाट ग्राब गर्न पनि सकियो है त। एनआइएल बाइङ टार्गेट भन्नुभएको छ। एनआइएलको लागि बाइङ टार्गेट 940 बिलो आउँछ भने एकुमुलेसन जान सकिन्छ। अब सर्ट टर्म ट्रेडिङ हो भने 1040को ब्रेकआउट होस् त्यसपछि लिनु होला। 1180देखि 1200को फर्स्ट टार्गेट छ एनआइएलमा है त। साइनको सेल टार्गेट भन्नुभएको छ। साइन रेसुङ्गाको फर्स्ट सेलिङ टार्गेट 525को रिजन देखिन्छ अहिलेको लागि। यो पनि फन्डामेन्टल्ली राम्रै स्टक छ, ठिकै स्टकको रूपमा कन्सिडर गर्न सकियो। जिएलएसको हामीले कुरा गरिहाल्यौँ है। Thank you for good analysis sir भन्नुभएको छ, you're welcome. एनआरआइसीको हामीले कुरा गरिहाल्यौँ। एनएमबिएमएफको बाई सेल हेरिदिनुहोस् न भन्नुभएको छ। एनएमबिएमएफमा के छ हेरौँ है त ल। एनएमबिएमएफको अहिलेको लागि अब माइक्रो फाइनेन्सको मोमेन्टम ठिकै देखिरह्यो भने एग्रेसिभ पुस आएको देखिएको छैन। फन्डामेन्टल त्यस्तो बेटर स्टक छैन है। अहिलेको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने फन्डामेन्टल एकदमै राम्रो रिजनमा रहेको छैन यो स्टक। ओभरअलमा अब एनपिएल पहिलाको भन्दा त घटाएको छ। पहिलाको रिपोर्ट्समा 9.5 पर्सेन्टेज चान्चुन थियो भने अहिले 6.3 पर्सेन्टेजमा आएको छ। रिटर्न दिन सक्ने क्यापेसिटी नै देखिँदैन। अर्निङ पर सेयर हेर्नुहुन्छ भने -7मा छ भनेपछि अलिकति गाह्रो अवस्थामा छ होइन। यस फन्डामेन्टल चाहिँ बेटर स्टक छैन। अब सर्ट टर्मको लागि हो भने फर्स्ट टार्गेट 810को रिजन देखिन्छ एनएमबिएमएफमा है त। ह्युज रेस्पेक्ट दाइ, एसएचपिसीलाई एभरेज गर्दा जाँदा हुन्छ कि नभएपछि बोनस डिभिडेन्ड दिने रहेछ, लङ रनको लागि कस्तो छ? लङ रनको लागि राम्रै छ यो स्टक, नराम्रो छैन है। फन्डामेन्टल्ली एकदमै राम्रो स्टक हो, मजाले प्ले भइराखेको स्टक हो। अब यो स्टकको मैले अब तपाईँहरूले एकदमै होइन कमेन्ट गरिराख्ने स्टक हो यो। ओभरअलमा 3 मन्थ्सको होल्डिङ स्टिल पनि हेर्ने हो भने 24-25 लाख किता बाँकी नै देखिन्छ। 550 एभरेज प्राइस यही रिजन आसपासको देखिन्छ 45 नम्बर ब्रोकरको हजुरहरूले हेर्नुहुन्छ भने होइन। ओभरअलमा त 43 लाख युनिट्स ट्रेड भएको स्टक हो, 25 लाख किता अझै पनि बाँकी छ। जस फन्डामेन्टल्ली हजुरहरूलाई डिभिडेन्ड प्रोभाइड गर्न सक्ने स्टक छ है। जस्तै पहिलाको हिस्ट्री हेर्ने हो भने 10%, त्योभन्दा अगाडि 5 पर्सेन्टेज, त्योभन्दा अगाडि कति छ 10 पर्सेन्टेज, त्योभन्दा अगाडि कति छ 5%, 15 पर्सेन्टेज भनेपछि योपालि पनि तपाईँहरूलाई 7 टु 10 पर्सेन्टेजसम्मको यसले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ छ। अब एज अ ट्रेडर हेर्नुहुन्छ भने चाहिँ क्लियरली अब टेक्निकल चार्ट नै हेरेर, अब फ्लोर सिटहरूलाई इग्नोर गर्ने हो भने चार्ट नै हेरेर चाहिँ सपोर्टको लेभललाई ब्रेक गरेको छ होइन। यो पुल ब्याक सस्टेन नहुन्जेलसम्म बाई रेकमेन्डेसन हुँदैन।
अब एभरेजिङ गर्दै जानुहुन्छ भने पनि एक्ज्याक्टली कहाँनिरसम्ममा चाहिँ हजुरले गर्ने भन्छु भने अलिकति प्ले भएको ठाउँ हेर्नु पर्यो। लगभग 495 टु 510 तिर चाहिँ नेक्स्ट एभरेजिङ जोन हुनसक्छ। यो बिचमा चाहिँ इन्डिसिजन जोन मानेर एक लेभल बाई गरिसक्नु भएको छ भने हरेक पोइन्टमा चाहिँ एभरेजिङ नगर्नु होला, क्यास सबै सकिन्छ है। फेरि पिएमएचपिएल 310 को डब्लुएसिसी छ, के गर्ने होला एकचोटि हेरिदिनु पर्यो सर भन्नुभएको छ। ओके, पिएमएचपिएलमा हेर्नुहुन्छ भने अहिलेलाई स्टपलस तपाईँको हिट भइसकेको छैन। 270को रिजन भनेको तपाईँको लागि स्टपलस जोन छ। अब यो रिजनमा हेभी सेलिङ प्रेसर्सहरू आयो भने 240सम्म आउन सक्छ र फर्स्ट टार्गेट अहिलेको लागि 300कै रिजन देखिएको छ। तपाईँको एभरेज प्राइसभन्दा 10 रुपियाँ तल छ है त। फर्स्ट टार्गेट चाहिँ त्यो रिजन सस्टेन गरेर यदि बस्यो भने चाहिँ 340को तपाईँको नेक्स्ट टार्गेट छ। एसकेबिबिएलको first second sell target please भन्नुभएको छ। एसकेबिबिएल एकदमै राम्रो फन्डामेन्टल भएको स्टक, जे होस् अब फन्डामेन्टल राम्रो स्टक हुँदाहुँदै पनि गिरावटहरू त आइ नै हाल्छ। बाइङको लागि हेर्दै हुनुहुन्छ भने 940तिर आयो भने तपाईँको लागि राम्रो बाइङ हुन्छ। अहिलेको फर्स्ट टार्गेट भनेको 1020 हुन्छ, सेकेन्ड टार्गेट 1100, थर्ड टार्गेट 1180देखि 1210को हुन्छ हजुरको एसकेबिबिएलमा है त। शिवमको एकुमुलेसन गर्ने बेला भयो, हेरिदिनुहोस् न, 700को बाई छ भन्नुभएको छ। ल ओके, शिवम सिमेन्ट्समा हेर्नुहुन्छ भने अब के गर्न सकिन्छ भन्दाखेरि एउटा राम्रो एभरेजिङको लेभल भनेको 585देखि 600को रिजन चाहिँ यसको लागि 610सम्म नै भनौँ अहिलेको रिजन होइन। यो रिजन भनेको एउटा राम्रो सपोर्टको रूपमा रहेको छ है। अब एउटा राम्रो ब्रेकआउट पछि जस्तै अब यसमा हेर्छौँ भने ल यो रिजन भनेको चाहिँ एकदमै राम्रो सपोर्टको एरिया छ होइन, एउटा राम्रो ब्रेकआउट पछिको टेस्ट गर्न आउन सक्ने पोसिबल चान्सेस बोकेको रिजन। र अर्को पर्सपेक्टिभ योमा के पनि हामीले लगाउन सकिन्छ भन्नुहुन्छ भने ओके ल यहाँनिर अर्को पर्सपेक्टिभ के छ भन्नुहुन्छ भने समौ यहाँनिर एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन्स पनि हो। एउटा राम्रो ब्रेकआउट पछि समौ टेस्ट आउन पनि खोजेको हुनसक्छ यो रिजनमा। म्यानुफ्याक्चरिङमा त्यस्तो इम्प्रेसिभ राइजहरू आइसकेको छैन, त्यो कुराहरू हजुरहरूले पनि देखिरहनु भएको छ होइन। लोवर रिजनबाट धेरै माथि छैन म्यानुफ्याक्चरिङको स्टकहरू। यो रिजनबाट रिभर्सलहरू आउँछ भने तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। एम्पल क्यास, फर इक्जाम्पल अब तपाईँसँग 80% जस्तो क्यास बाँकी छ या होइन कसैले त म्यानेज गरेर सानो रिस्क लिउँ भन्ने पाराले पनि हेरिरहनु भएको हुन्छ, यस्तो क्यास बाँकी छ भने चाहिँ अब यो रिजन भनेको एउटा सपोर्टको रिजन हो, एउटा 10% जति थपिदिनुहोस्। त्यसपछि फेरि पनि एउटा नराम्रो सिचुएसन्सहरू देखियो एकदमै वर्स्ट केस भने चाहिँ होइन यो रिजनसम्म टेस्टहरू आउन सक्छ। त्यो चाहिँ मार्केटले नै वर्स्ट केस देखाउनु पर्यो होइन, मार्केटले वर्स्ट केस देखाएन भने त आउने चान्सेसहरू छैन। र यो रिजनमा आएर एउटा पुलब्याकहरू सस्टेन हुन्छ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 700 टु 760 के सेट गरेर किन्न सकिन्छ शिवम सिमेन्टमा है त। समता बाइजोन एन्ड टार्गेट भन्नुभएको छ। समता घरेलुमा हेरौँ है त। ल समता घरेलुको लागि अब बाइजोन भनेको तपाईँले यही रिजन हेर्न सक्नुहुन्छ। 880को स्टप लस राख्नुपर्छ। फर्स्ट टार्गेट 1050को छ, सेकेन्ड टार्गेट भनेको 1140 टु 50, थर्ड टार्गेट भनेको 1260 आसपासको देखिन्छ समतामा है त। सर्वोत्तमको अपडेट प्लिज भन्नुभएको छ। अब सर्वोत्तम सिमेन्ट्समा अब भदौ 25 गते है, पर्सि अब एक दुई दिनभित्रमा नै यसको म्युचुअल फन्डको लक इन पिरियड सकिँदैछ है। अब त्यति बेला चाहिँ यसले राम्रो सपोर्ट यो रिजनतिर, ओके सरी यो रिजनतिर भनेको 800 आसपास आएर एउटा रिभर्सलहरू दिन्छ भने हेर्नु होला 25 लाख किता जस्तो खुल्न आँटेको भन्ने कुराहरू छ। तपाईँहरूसँग यदि स्टक छ भने ट्र्याक गर्नु होला एक्ज्याक्टली कति युनिट छ भनेर। र यो रिजनहरू आएर तपाईँलाई रिभर्सलहरू दिन्छ भने तपाईँले बाई गर्न सक्नुहुन्छ। मार्केट 1800 हुँदा जुन लेभलमा थियो नि होइन, हो त्यही डरले त्यही एउटा त्रासले गर्दाखेरि मान्छेहरूले बेचेका छन् होइन। 11% मात्रै माथि छ हेर्नुहोस् त। अल टाइम लोको मार्केट हुँदा यो लेभलमा थियो भनेपछि मार्केट त अल टाइम लोबाट त धेरै नै माथि छ भनेपछि म्यानुफ्याक्चरिङको सबै सेक्टर अरू सबै स्टकहरूमा एउटा पोटेन्सियल चाहिँ छ छनको लागि होइन। तर अब यसको एक्ज्याक्टली भन्नुपर्दा चाहिँ अब त्यो म्युचुअल फन्डको लक इन खुल्ने भन्ने कुराले गर्दा अझै अलिकति प्यानिक भएर सेलिङ प्रेसर्सहरू मजाले देखिएको हुनसक्छ। तर जस अलिकति एकुमुलेट गरेर मिड टर्म हेर्नेहरूको लागि एउटा राम्रै अपर्च्युनिटी हुनसक्छ। यो रिजनबाट रिभर्सल हुन्छ भने सर्वोत्तममा बाईको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 880को हुन्छ, सेकेन्ड टार्गेट 1000को लेभल हुन्छ सर्वोत्तम सिमेन्ट्समा है त। ओके, सर्वोत्तमको अपडेट भइहाल्यो। Which sector do you think will gain the most if the market resume the uptrend भन्नुभएको छ। तपाईँले हेर्दाखेरि जुन सेक्टरमा बेसी गिरावट, जस्तै फाइनेन्समा एकदमै हेभी गिरावट, एनएफएसमा हेर्ने हो भने होइन एकदमै ठुलो गिरावट आइसकेको छ नि त। रिसेन्ट टाइमको टपदेखि हेर्नुहुन्छ भने 42% चाहिँ मान्छेहरूले गुमाएका छन् भनौँ सम्भव है। ओभरअलमा 1100 रुपियाँ घटेको छ यो स्टक पुरै नै हेर्ने हो भने है। सो एकदमै म्यासिभ लस देखिएको छ टपदेखि हामीले ट्र्याक गर्छौँ भने।
अब त्यसै गरी मोमेन्टम आउँदा पनि फाइनेन्स सेक्टरकै स्टकहरूले लिड गर्न सक्ने पोसिबल चान्सेस हुन्छ 1 नम्बरमा। त्यसपछि हजुरले हाइड्रो पावरहरू, म्यानुफ्याक्चरिङहरू, यस्तै यस्तै सेक्टरहरूलाई ट्र्याक गर्दा बेटर। रिस्क टेकरहरूले मार्केट रिभर्सल हुन्छ भने फाइनेन्स सेक्टरमै पनि फेरि एक लेभल कमाउन सक्ने अपर्च्युनिटी हुन्छ। अब स्टप लस ट्रेड गर्न त्यो लेभलको रिस्क पनि लिन सक्ने आँट चाहिँ चाहियो है त। एनआइएमबी एनालाइसिस भन्नुभएको छ। एनआइएमबीमा के छ? ल, एनआइएमबीको पनि स्टेबिलिटीहरू ठिकै नै छ होइन। रिसेन्ट टाइममा राम्रो मुभ दिएको स्टक हो ब्याङ्किङ सेक्टरबाट। बाइङ जोन एक्ज्याक्ट भन्नुपर्दा 215 आसपासमा देखिन्छ पर्फेक्ट बाइङ जोन, यदि तपाईँहरूलाई लो आयो भने चाहिँ एकुमुलेसनको लागि है त। एएचपिसी, अपी एन्ड एसएफसिएलको बारेमा भन्नु न सर भन्नुभएको छ। एएचपिसीमा के छ हेरौँ। ल, एएचपिसी एक्ज्याक्टली अन सपोर्ट आएको छ। अब यो रिजनको ब्रेकडाउन हुन्छ भने अहिले तपाईँलाई मैले रिसेन्टली बाई रेकमेन्डेसन चाहिँ दिन सकिनँ। रिभर्सल भएन भने अहिलेलाई बाई वेटिङमै बस्नु होला। अपीमा पनि सिमिलर केस छ, 320तिर आएर केही रिभर्सल सिग्नल्सहरू दिन्छ भने मात्रै बाई गर्न सक्नुहुन्छ तपाईँले है। एसएफसिएलको लागि के छ भन्नुहुन्छ भने अब ओभरअल फाइनेन्स ड्रपमा पनि यतिको सस्टेन गराउनु भनेको ठिकै कुरा हो। अब नेप्सेमा जुन हामीले head and shoulder kind of pattern देखेको छौँ, यसको पनि यो नेकलाइन ब्रेक भयो भने हुन्छ। 620लाई हजुरले स्टप लस मानेर फर्स्ट टार्गेट 770को राखेर अगाडि बढ्न सक्नुहुन्छ एसएफसिएलमा। विथआउट स्टप लस ट्रेड गर्न चाहिँ गाह्रो छ है त। अप्पर अहिले के गर्दा ठिक होला सर भनिदिनुहोस् न भन्नुभएको छ। अब अप्पर तामाकोसी लङ टर्म बोनस डिभिडेन्डको आशा नगर्नु होला त्यो होइन। अब के चाहिँ गर्न सकिन्छ भन्नुहुन्छ भने यहाँ पनि सिमिलर हो, यो नेकलाइन भत्कायो भने सेल गर्ने, 200तिर आउँछ भने बाई गर्ने हो। अब अलिकति एभरेजिङ गर्दै बस्छु त्यो हिसाबले हेर्नुहुन्छ भने पनि ठिकै छ। मार्केटको ओभरअल मोमेन्टमै प्ले भइराखेको बेला त पुस हुन सक्ने स्टक हो, तर अब फ्रेस इन्ट्री हो भने चाहिँ क्लियर कन्फर्मेसन्सहरू छैन। सपोर्टमा आएर रिभर्सल देखाउँछ भने लिनु होला, होइन भने अहिले बाईको लागि चाहिँ वेट गर्दा बेटर देखिन्छ है त। एमएचएनएल निफ्रा सिचुएसन कस्तो होला, होल्ड कि सेल भन्नुभएको छ। एमएचएनएलको सिचुएसन अहिलेको लागि हेर्नुहुन्छ भने 280मा स्टप लस छ, त्यो रिजन ब्रेक नगर्नेसम्म हजुरले होल्ड गर्न पनि सक्नुहुन्छ यदि स्टप लस ट्रेडरहरू हुनुहुन्छ भने। निफ्राको पनि अब मार्केटै पुरै ड्रप हुँदा स्टक थामिएर बस्ने भन्ने कुराहरू हुँदैन, ठुलो स्टक छ यो पनि होइन। मार्केटको मोमेन्टम जता त्यतै पुस हुने खालको स्टक हो। ठुल्ठुलो लार्ज क्यापहरू चाहिँ मार्केटको मोमेन्टम पोजिटिभ भए मात्रै ओभरअल चल्ने देखिन्छ। अब यो स्टकमा तपाईँले लङ टर्म हेर्न पनि सक्ने खालकै स्टक हो। यो रिजनमा बाई गरिसक्नु भएको छ भने चाहिँ अब 255 to 60 आयो भने एकुमुलेसनमा जान सक्नुहुन्छ आज मिड टर्म इन्भेस्टर, होइन भने चाहिँ स्टप लस लगाएर फेरि तल आएको बेला किन्दाखेरि बेटर है त। एनएमएल, बिबिएल, बिइडिसीको कुरा भइहाल्यो। एसटिआइसी, एमएफआइएलको सेल टार्गेट भन्नुभएको छ। एसटिआइसी सानीमा जिआइसी इन्सुरेन्समा हेर्छौँ भने अहिलेको लागि तपाईँको स्टप लस ट्रेडको लागि पनि स्टप लस हिट भइसकेको छैन। फर्स्ट टार्गेट 780 to 800को रिजन देखिएको छ यसमा। ल, Manjushree finance one of the best finance हो फन्डामेन्टल्ली। टेक्निकल्ली हेर्नुहुन्छ भने यो स्टकको लागि अब तपाईँको स्टप लस रिजन 690मा देखिन्छ। फर्स्ट टार्गेट 800, सेकेन्ड टार्गेट 880 to 910को reason देखिन्छ है त। एसएचबिसीको डिटेल एनालाइसिस भन्नुभएको त हामीले विथ ब्रोकर होल्डिङ नै हेरिसक्यौँ है। समता भइहाल्यो। डिएलबिएस भन्नुभएको छ। डिएलबिएस धौलागिरी लघुवित्त एक जमाना मजाले नै प्ले गरेर गुड प्रफिट दिएको स्टक हो हामीलाई होइन, यो लेभलमा मार्च अप्रिलतिरको टाइममा। अहिलेको सिचुएसन हेर्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको यसको 1500को रिजन देखिन्छ डिएलबिएसमा। एमएलबिएसमा के छ सस्टेन हेरौँ। ल, एमएलबिएसले क्लियर ब्रेकआउट दिएको देखिन्छ। यदि एउटा टेस्ट आउँछ 1560 आसपास र रिभर्सल सिग्नल्सहरू दिन्छ भने लिन सक्नुहुन्छ। एउटा सप्लाई जोन पनि हो यहाँ, सर्टेन लेभलको सप्लाई आउनु भनेको नर्मल हो। 2000को टार्गेट देखिन्छ। एकदमै लो क्याप स्टक रहे पनि विथआउट स्टप लस चाहिँ ट्रेड नगर्नु होला एमएलबिएस पनि है त। सर यो मार्केटको बिहेभियर त केही बुझ्न सकिएन भन्नुभएको छ। स्टप लस हन्ट गरिसकेको छैन धेरैजनाको अहिले पनि मार्केटले होइन। अब मार्केट भनेको एउटा इमोसन कन्ट्रोल गर्न सक्ने मान्छेले, जसले पेसेन्सली वेट गर्न सक्छ, आफ्नो स्ट्राटेजीमा स्टिक भएर उनीहरूले मात्रै कमाउने हो। मार्केटको फ्लक्चुएसन आज बढ्यो किन्ने, भोलि घट्यो अब आउने बित्तिकै बेच्ने, त्यो स्ट्राटेजीले चाहिँ हुँदैन। सकेसम्म आफ्नो डिप एनालाइसिस गरेर मात्रै मार्केटमा इन्ट्री लिँदा राम्रो है त, सेकेन्डरी मार्केटमा स्पेसल्ली चाहिँ। युएसएलबी र साइनको बारेमा भइहाल्यो। युएसएलबीमा के छ हेरौँ है त। ल, युएसएलबीको अहिलेको करेन्ट सिचुएसन हेर्नुहुन्छ भने अब तपाईँले 1660 to 80को रिजन सस्टेन होस् अनि बाई गर्नु होला। फर्स्ट टार्गेट 1800, सेकेन्ड टार्गेट 2000को हुन्छ। तपाईँको लागि स्टप लस रिजन भनेको 1470 आसपासको देखिन्छ युएसएलबीमा है त। सर बिग फ्यान भन्नुभएको छ, thank you so much है। यो एनएफएसमा हिजो 41ले 1623मा किनेको अनि फेरि 1577मा बेचेको, कस्तो खेल हो यो बुझ्नै नसकिने भन्नुभएको छ।
एनएफएसमा 41 नम्बर ब्रोकरको तपाईँले बाइङ प्राइस हेर्नुभएको छ कहाँनिर छ भनेर। मेजर अपरेटरहरू कहिल्यै फस्दैनन्। अहिले उसले 2500मै किनेको छ भने पनि फस्दैन क्या, किनभने 41को मेजर बाइङ नै हेर्नुहुन्छ भने 1115को बाई छ क्या, बुझ्नुभयो नि तपाईँले। 1115को रेटमा किनेको छ भनेपछि स्टिल अहिले बेच्ने हो भने पनि उसले सबै किता एक्जिट गर्न त सकिहाल्छ इजिली नै होइन। 1100 अपरेटरको कुरा गर्दा है, ल 33% भोलि ल नेगेटिभ सर्किटमै सबै फालिदिने हो भने पनि हामीले यहाँनिर के देख्छौँ, स्टिल पनि होइन 23% उसले अब नेगेटिभ सर्किट हुँदाखेरि 1380को रेटमा आउँछ भने पनि उसलाई स्टिल 23%को प्रफिट हुन्छ। भनेपछि अपरेटरहरूको गेममा त्यो होइन बिग मनी घाटामा गयो त्यस्तो के गर्ला भनेर त्यो त हामीले चिन्ता लिने विषय नै छैन, किनभने उनीहरूको एकदमै होइन बल्कमा उठेको किताहरू हुन्छ। उनीहरूको एकुमुलेसन फेज भनेको यो रिजन छ क्या, सबै नै यो रिजन जब भोल्युममा इन्क्रिमेन्ट आउन थाल्यो नि यो रिजनदेखि सबै नै खान थालेको छ। यो पुस अनि यो पुसमा पनि उनीहरूको केही पनि यो डब्लुसिसी यो लेभलसम्म आउँदैन। यो रिजनमा अलिकति सेन्टिमेन्ट बिग्रेको थियो नि, हो त्यो सेन्टिमेन्ट सुधार्नलाई फेरि बाई भएको थियो, त्यसपछि एग्रेसिभ पुस भएर अलिअलि सेलिङ आएको हो। अब यसले स्टपलस हिट गर्यो भन्ने बित्तिकै उयो गर्ने अरू सबै एक्जिट हुने भन्ने कुराहरू त हुँदैन होइन। अपरेटरको प्लेस सँगसँगै ट्र्याक गरेर चाहिँ हिँड्न सक्नु पर्यो day to day floor seat होइन। हामीले सुरुदेखि फ्लोर सिट हेरिदिनु हेरिदिनु भन्दादेखि नै होइन हेर्दाखेरि 4 लाख किता थियो, 3 लाख किता भयो, घट्दै घट्दै अहिले 88,000 युनिट्समा आएको छ। अब फेरि सबै रिटेलरहरूलाई के लागिराखेको हुन्छ, अब त यसले सबै बेचेर एक्जिट हुन्छ, अपरेटरहरू सबै नै एक्जिट हुन्छन् भन्ने लागिराखेको हुन्छ। त्यसपछि फेरि अपरेटरहरू गेममा आइदिन्छन् क्या, अनि त्यो गेममा आएपछि एउटा फेरि के हुन्छ, एउटा आशा पलाउँछ। मार्केट सेन्टिमेन्ट राम्रो हुने बित्तिकै अस्ति 2500 पुऱ्यायो, अब फेरि अझै लान्छ भन्ने होप हुन्छ, त्यो होपमा फेरि अर्को लट फस्न नि सकिन्छ। सो अपरेटरको गेम ट्र्याक गर्नु होला होइन। 5000, 6000, 7000 लान पनि गाह्रो कुरा छैन, धेरै छैन यसको सेयर्सहरू होइन, जम्मा 25-30 लाख किता छ, धेरै गाह्रो स्टक चाहिँ होइन एकदमै म्यासिभली पुस गर्नको लागि पनि। तर सँगै तपाईँले अपरेटरको गेम पनि ट्र्याक गर्नु पर्यो, त्यस्तो गर्नु भएन भने अलिकति प्यानिक बनाउन सक्छ। एभरेज प्राइस 1100को लेभलमा छ, उसले त होइन 1600 1800 जतिमा किन्दै फाले पनि प्रफिटमै हुन्छन् है मेजर अपरेटरहरू। सो त्यो कुराहरू चाहिँ याद गर्नु होला हजुरहरूले है त। जिएफसिएल जेएफएल के गर्दा बेस्ट होला भन्नुभएको छ। ओके, जिएफसिएलमा पनि मजाको प्ले चाहिँ भइराखेको छ होइन। अब यो स्टकमा पनि तपाईँको 1080को स्टप लस राख्नु होला। फर्स्ट टार्गेट भनेको अहिलेको लागि 1330देखि 50को एरिया देखिन्छ। जेएफएलमा के छ, जानकी फाइनेन्स लिमिटेडको लागि अहिले फर्स्ट टार्गेट 720को रिजन देखिन्छ। जिएलबिएसएलको हेरिदिनु न टार्गेट भन्नुभएको छ। जिएलबिएसएल भनेको गुराँस लघुवित्त। ल गुराँस लघुवित्तको तपाईँको फर्स्ट टार्गेट 1950, सेकेन्ड टार्गेट 2150देखि 2200को देखिन्छ अहिलेको लागि है त। सर ह्याथवेलाई लङ टर्म राख्दा राम्रो कि सर्ट टर्म भनिदिनुहोस् न, 2% लस छ ओभरअलमा भन्नुभएको छ। ओके, ह्याथवे इन्भेस्टमेन्ट अब एक्ज्याक्ट अन सपोर्ट छ है। अब 1360को लेभल पनि ब्रेकडाउन दिन्छ भने हजुरले सेल गर्दाखेरि राम्रो, अर रिभर्सल सस्टेन भएर 1500 पनि ब्रेक गर्छ भने मजाले होल्ड गर्न सक्नुहुन्छ। लङ टर्म भन्दा पनि क्यापिटल गेनको हिसाबले हेर्दाखेरि राम्रो देखिने खालको स्टक हो ह्याथवे इन्भेस्टमेन्ट है त। एनटिसी कतिसम्म जान सक्ला सर, सर्वोत्तमको कुरा भइहाल्यो है। एनटिसीको लागि अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 1040 टु 50को रिजन छ है, 1040देखि 50। जिएफसिएल कुरा भइहाल्यो। आरएलएफएलको टार्गेट भन्नुभएको छ। आरएलएफएलको फर्स्ट टार्गेट भनेको 680 टु 90 है त। थ्री स्टारमा के गर्दा ठिक होला, प्लेयर्सहरू लास्ट मिनटमा पुस गर्छन् भन्नुभएको छ। ल थ्री स्टारमा स्टप लस हन्ट गरिसकेको छैन, 1200को रिजनको टार्गेट देखिन्छ है। अब प्लेयर्सहरूको मोमेन्टम कुन ब्रोकरको होल्डिङ के छ भन्ने कुराहरू पनि एकचोटि हेरिदिउँ थ्री स्टारमा। ओके, 28 नम्बर ब्रोकरको होल्डिङ रहेछ 83,000 युनिट्स, एभरेज प्राइस 840को रेन्जमा छ भनेपछि अब यसले त हजारसम्मै बेच्यो भने पनि उसलाई त राम्रो प्रफिट छ नि त होइन, 840। त्यही भएर अपरेटरहरूको एभरेज बाई कतिमा छ, मजाले एकुमुलेट गर्न थालेको कहाँ छ भनेर त्यो कुराहरू सबै ट्राई गर्नुपर्छ। अब 26%को नाफा त भोलि माइनस 10%मै बेच्छ भने पनि उसलाई त प्रफिटै हुन्छ होइन, एउटा राम्रो सस्टेन देखाइदिएर। सो त्यो कुराहरू याद गर्नु होला। अहिलेको लागि अब बेस्ट स्ट्राटेजी भनेको एउटा राम्रो प्रफिट जेनेरेट भइसकेको छ भने चाहिँ तपाईँले मार्केटको सेन्टिमेन्ट्स अझै बिग्रियो अर त्यो अघिको नेकलाइन जुन थियो त्यसलाई नै ब्रेकडाउन दियो भने प्रफिट बुक गर्नु होला पार्सियल्ली। अनि त्यसपछि मेजर बुकिङ यसमा पनि देखिन थाल्यो भने अनि 100% नै बुक गरेर बस्दाखेरि सेफ हुन्छ है त। सर मान्डु अरू भगवतीको ब्रोकर होल्डिङ भनिदिनु न, लङ टर्म टार्गेट भन्नुभएको छ। अब मान्डुले पुलब्याक दिन सक्ने चान्सेस बढेको छ है। आज डिभिडेन्ड अनाउन्समेन्ट भएको छ मान्डुको, यहाँनिर त अपडेट भइसकेको छैन होला होइन। मान्डुको डिभिडेन्ड अनाउन्समेन्ट भएको छ, क्यास डिभिडेन्ड मलाई लाग्छ कति 10% जतिको दिएको छ होइन। अब यसको अहिलेको लागि फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 1180को रिजन देखिएको छ होइन।
भगवती भन्नुभएको छ, BGWT, यो पनि फन्डामेन्टल राम्रो स्टक हो, अझै मान्डु राम्रो छ फन्डामेन्टल्ली कुरा गर्ने हो भने होइन ओभरअलमा। र यसको पनि फर्स्ट टार्गेट भनेको 1100कै रिजन हुन्छ। अब यो स्टकहरूमा त त्यस्तो होइन मेजर उयो त छैन मेजर। अब 3 महिनाकै होल्डिङ हेर्ने हो भने पनि 30,000 किता छ होइन, जुन भनेको अब नर्मलै हो, स्टक अनुसार त ठिकै नै हो भनौँ है। अब भोलि जस फ्लक्चुएसन, सन्डे फ्लक्चुएसन्स हुँदाखेरि तपाईँहरूले याद गर्नु होला। 65 नम्बर ब्रोकरले मजाले नै सेल गरेको रहेछ है यो भगवती हाइड्रो पावरलाई, 2,80,000 किता जस्तो ओभरअल सेल गरेको रहेछ। मेजर एकुमुलेसनै हेर्नुहुन्छ भने लगभग लगभग 58,000 युनिट थियो, त्योबाट 33,000 युनिट सेल भएछ 57को, 24,000 किता मात्रै देखिन्छ भगवती हाइड्रो पावरमा चाहिँ है त। समताको हामीले कुरा गरिहाल्यौँ, साइनको पनि कुरा भइहाल्यो। राधी बाई गर्दा कस्तो होला भन्नुभएको छ। राधी बाई गर्न सकिन्छ, विथ स्टपलस बाई गर्दाखेरि राम्रो। यसमा पनि एकुमुलेसन भइराखेकै छ है। राधीमा अहिले हामीले यसमा त भर्खर एक महिना जति मात्रै भयो जस्तो लागेको छ, एक महिना भन्दा नि एक हप्ता जस्तो भयो होला राधी। ओके, राधी कहाँ गयो? ओके, ल राधीको लागि हेरौँ है त। ल राधीको अहिलेको करेन्ट सिचुएसन हेर्नुहुन्छ भने 17 नम्बर ब्रोकरको एकुमुलेसन देखिन्छ। ओभरअलमा अहिले पनि 7,50,000 किता जति होल्डमा देखिन्छ, भर्खरै स्टार्ट गरेको जस्तो छ एकुमुलेसन। 433को एभरेज प्राइस छ। जुन लेभलमा अहिले मार्केट आइसकेको छ नि, मेजर ब्रोकरको होल्डिङ यही रिजनमा छ भनेपछि जस समहाउ जस सस्टेन गराउन चाहिँ खोजिराखेको छ स्टक भन्न सकिन्छ। विथ स्टप लस बाईलाई ठिकै छ है त। OHL को पनि टार्गेट भनिदिनु न भन्नुभएको छ। OHL को लागि त तपाईँको फर्स्ट टार्गेट 1130 देखि 40 है। CFCL को ब्रोकर होल्डिङ भन्नुभएको छ। ल CFCL को अहिलेको हामीले रिसेन्ट टाइमको मन्थली ब्रोकर होल्डिङ ट्र्याक गर्छौँ भने के छ, ब्रोकर नम्बर 4सँग रहेछ 74,000 युनिट 679को एभरेज प्राइसमा है त। डेभलपमेन्ट ब्याङ्कको लङ टर्मको लागि दुई स्टक सर भन्नुभएको छ। KSBBL, GBBL यस्तै ब्याङ्कहरू हेर्दा राम्रो। अघि मुक्तिनाथ हामीले हेरिराखेको थियौँ नि होइन, यो पनि ठिकै पोजिसनमै देखिन्छ अहिलेको लागि डिभिडेन्ड खानेहरूको लागि है। PPL long time कतिसम्म वेट गर्ने, 500को WCC छ भन्नुभएको छ। ओके, PPL को लास्ट ट्रेडिङ डेमा ओभरअल राइज ठिकै थियो, एभरेज प्राइस त्यति छ भने तपाईँले 580तिर रिजेक्सन देख्नुहुन्छ भने सेल गर्नु, रिजेक्सन देखिएन भने चाहिँ 640 टु 670को नेक्स्ट टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। सो EDBL को ब्रोकर होल्डिङ राधी होल्डिङ प्लिज, प्लेयर होल्डमा छन् कि एक्जिट हेरिदिनुहोस् न भन्नुभएको छ। राधीको त पुरै नै होल्डमा जस्तै देखियो होइन, अहिले पनि 7,50,000 किता होल्डमा देखियो। EDBL को के छ हेरौँ है त। ल EDBL को लास्ट एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 65 नम्बर ब्रोकरले राम्रो किता होल्ड गरेको देखिन्छ, लगभग लगभग 3,50,000 किता होल्ड गरेको छ 621को एभरेज प्राइसमा। 49 नम्बर ब्रोकरको हेर्नुहुन्छ भने 627को एभरेज प्राइसमा 1,09,000 किता छ भनेपछि तपाईँले 65 नम्बर ब्रोकरलाई मेजरली ट्र्याक गर्दाखेरि राम्रो EDBL मा चाहिँ है त। NBL HPPL को हेरिदिनु न भन्नुभएको छ। नेपाल ब्याङ्क लिमिटेड है, अब नेपाल ब्याङ्क लिमिटेडको लागि राम्रो डिमान्ड जोन 260 टु 70को रिजन देखिन्छ अहिलेको लागि। HPPL मा चाहिँ के छ भन्नुहुन्छ भने अब एउटा मेजर सपोर्ट 340को छ, यसको स्टप लस राखेर 420को टार्गेट राखेर किन्नुहुन्छ भने किन्न सकिन्छ, होइन भने अहिले वेट गर्दा राम्रो। ANLB को टार्गेट कतिसम्म होला सर भन्नुभएको छ। अब लास्ट मोमेन्ट्समा एग्रेसिभ प्लेहरू दिइसकेको छ होइन, यसको अब लास्ट टाइमको हामीले टप बटम क्याच गर्ने हो र ओभरअल मोमेन्टम हेर्ने हो भने पनि यसको अब नेक्स्ट टार्गेट भनेको 5730 आसपासको देखिन्छ यो स्टकमा। फन्डामेन्टल्ली पनि ठिक ठिकै स्टक छ, एकदमै गुड स्टक त छैन अहिलेको प्रेजेन्ट कन्डिसनमा, तर ओभरअलमा एकदमै लो क्याप स्टक छ है त यो ANLB चाहिँ। अब त 3200 कट्दैन होला है सर दसैँ अघि भन्नुभएको छ। अब नेप्सेको मोमेन्टममा डिपेन्ड हुने कुरा छ होइन, प्रोभाबिलिटीकै कुरा हो हामीले ओभरअलमा हेर्ने। अब फेरि अपकमिङ डेजहरूमा 1860 भन्दा माथि higher high higher low maintain गर्दै गयो भने त त्यो तोड्न पनि धेरै गाह्रो कुरा चाहिँ होइन, तर मार्केटमा अलिकति भोल्युमको खाँचो छ, भोल्युम यस्तै ड्राई आयो भने चाहिँ कट्छ भन्न सकिँदैन है त, अहिले कट्दैन नै भोल्युम यस्तै आयो भने चाहिँ। HDL long term भन्नुभएको छ, HDL long टर्मको लागि के छ हेरौँ है त। ल एकदमै लो बेसमा छ है म्यानुफ्याक्चरिङको धेरै स्टक। अघि हामीले सर्वोत्तम सिमेन्ट्सलाई पनि हेऱ्यौँ, लोवर बेसदेखि 11%मा थियो, यो अहिले त्योभन्दा अलिकति माथि रहेछ, 20% छ होइन। जे होस् तपाईँले एकुमुलेसन हेर्दै हुनुहुन्छ भने एक लेभलको एकुमुलेसन 1350तिर गर्न सकिन्छ, अर्को एकुमुलेसन 1270तिर गर्न सकिन्छ। अब HDL को चाहिँ अब दसैँ तिहार पछिको रिपोर्ट्सहरू जुन आउँछ नि त्यो रिपोर्ट्सहरूमा इम्प्रुभमेन्ट आउन सक्छ होइन। प्राय अब यसले के बेच्छ भन्ने कुराहरू हजुरहरूलाई थाहा छँदैछ। सो फेस्टिभ सिजनहरू आइराखेको छ, त्यसले रिपोर्ट्सहरूमा केही न केही चेन्जेसहरू ल्याउन सक्छ। अब त्यसलाई नै आधार मानेर लिनुहुन्छ भने समहाउ ठिक छ।
होइन भने अरू कुराहरूबाट चाहिँ अहिलेलाई एकदमै एग्रेसिभ बाइङको लागि चाहिँ देखाइसकेको छैन एचडिएलले है त। ओके, राधीको बारेमा मैले डिस्कस गरिहालेँ, एसएफसिएल शिवम भइहाल्यो है। एसआइएफसी भन्नुभएको छ, एसआइएफसीको बारेमा के छ हेरौँ। ल, एसआइएफसीले पनि स्टप लस यो रिजन छ, हन्ट गरिसकेको देखिँदैन, तर क्विक ट्रेडरहरूको लागि त अब स्टप लस पोइन्ट यही नै थियो। फर्स्ट टार्गेट 690 टु 700को देखिन्छ है त। एसएफसिएलको कुरा भइहाल्यो। एमकेएचएल के गर्ने होला, अझै कतिसम्म तल जाला, होल्ड गरौँ कि सोल्ड? Thank you भन्नुभएको छ, you're welcome. एमकेएचएलमा ओके, एउटा अब एमकेएचएलमा चाहिँ के छ भन्नुहुन्छ भने सपोर्टलाई भत्काएको देखिन्छ है। अब 520बाट रिभर्सलहरू आएर यो रिजनतिर भनेको 570तिर सस्टेन गर्न सकेन भने सेलको लागि हेर्दा नै बेटर हुन्छ है। एमकेसिएलको बारेमा हामीले कुरा गरिहाल्यौँ है। सिआइटीको बाइङ पोइन्ट्स भन्नुभएको छ। ओके, सिआइटीको लागि अब लङ टर्मको लागि हो भने चाहिँ तपाईँले अब फल आउँदै गर्दा बाई गर्ने, अब सपोर्टको लागि फर्स्ट बाइङ यो रिजनको रिभर्सल देख्यो भने गर्नु, देखिएन भने चाहिँ 2100तिरको बाइङ हुन्छ है त। फर्स्ट कमेन्ट सर भन्नुभएको छ, thank you so much है त हजुरलाई। एचआरएल के छ भन्नुभएको छ, एचआरएलको के छ मोमेन्टम हेरौँ। ल, सपोर्टको लेभलमा आइसकेको छ, 840 पनि भत्कायो भने 750सम्म आउन सक्छ, त्यो पनि ब्रेकडाउन दियो भने वेट गर्नु होला। प्रभु ब्याङ्क कुरा भइहाल्यो। मार्केट बियरिस हो भन्नुभएको छ, यस अहिलेको ड्रपमा बियरिसै छ। अपीको कुरा भइहाल्यो। मेरो भन्नुभएको छ, मेरोको के छ हेरौँ है त। ल मेरोमा, ल मेरो माइक्रो फाइनेन्सको फर्स्ट टार्गेटै तपाईँको 835 40कै रिजन छ, तपाईँको एभरेज प्राइस जहाँ छ त्यहीँ है। आरएचपिएल 58ले फालेको हो सर भन्नुभएको छ। आरएचपिएलमा के छ हेरौँ है त। ल 1 मन्थ्सको होल्डिङ हेरौँ हामीले के छ। ओके, 58सँग लगभग अब 5 लाख किता जति छ, यसको ओभरअलमा 12-13 लाख किनेको थियो, 5 लाख किता जति बाँकी छ। एभरेज प्राइस 439को रेटमा देखिन्छ है त। एससिबी, सानिमा, SHPC, SNLIL, which one is best for dividend, please suggest me दाई भन्नुभएको छ। स्ट्यान्डर्ड चार्टर, सानिमा ब्याङ्कबाट दुइटै राम्रो छन् है, बोनस पनि जस आफ्नो प्राइस रेन्ज अनुसार मजाले दिन सक्ने स्टक हो। अब एसएचपिसी डिफ्रेन्ट हाइड्रोबाट भइहाल्यो, ठिकै छ एसएचपिसी पनि। एसएनएलआई र आइएलआईमा एसएनएलआईले अलिकति बेटर दिन सक्ला, अर यसको 27% राइट सेयर पनि पेन्डिङ छ, अनि आइपिओ प्रिमियमको पनि यसले होइन क्यास त्यसरी वितरण या केही त्यस्तो गरिसकेको छैन होला, त्यही भएर यसले बेसी दिन सक्ने पोसिबल चान्सेस छ। यो दुइटाको हामीले हेरिहाल्यौँ। आनन्द श्रेष्ठजी thank you so much है, र उहाँको हामीले दुइटै स्टक हेरिहाल्यौँ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो पेड ग्रुपमा हजुरहरू बस्न चाहनुहुन्छ, हामीसँगै रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, you can contact है त। Happy trading.